Oppo A57 मोडलको फोन रहेको छ यो। डिस्प्ले गएको छ, नयाँ डिस्प्ले यहाँ रहेको छ। यो चाहिँ नयाँ डिस्प्ले हाल्नुपर्छ यसमा। हाल्नुभन्दा अगाडि यो चाहिँ सरसफाइ गर्नुपर्ने रहन्छ। सरसफाइ गर्दैछु यसको चारोतर्फ कुना कुनामा, अनि ब्रस हल्का। अनि यो लिक्विड रहन्छ, यो लिक्विडमा हल्का स्प्रे गरेर यसको चारो कुनामा हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। यसको यो पुरै बन्डिङमा क्लिन भइसकेको छ चारोतर्फ। यता राख्ने। अब यसको काम छ, डिस्प्ले रहेको छ। यसको यो पन्नी निकाल्छु। निकाल्दा पनि हुन्छ, ननिकाल्दा पनि हुन्छ। निकालिदिने यो रहेको छ। यसलाई चाहिँ एकछिन यत्तिकै फिटमा राख्ने। डिस्प्ले फिट भयो, धेरै टाइम लाग्दैन, 2-3 मिनटमा भइहाल्छ। यो चाहिँ यहाँ राख्ने, यो चाहिँ खोल्नुपर्छ। यो यसको चारोतर्फ हामीले ग्लु हाल्नुपर्ने हुन्छ। यो हाल्नुपर्ने हुन्छ यसको चारोतर्फ। त्यसपछि यो साइड आउँछ। ग्लु चाहिँ अलि पातलो तर सबै ठाउँ लाग्ने गरी हाल्नुपर्छ। यो हाल्यो भने ल धेरै पनि हाल्ने होइन, तर लाग्नु पऱ्यो ग्लु चारोतर्फ। अनि हल्का हल्का, धेरै पर्दैन, किनकि धेरै हालेर पनि चप्किने होइन, थोरै हालेर पनि चप्किने होइन, तर ठिक्कको हाल्ने, तर चारोतर्फ हालेर चौकाउनुपर्छ। त्यसपछि हामीले हल्का सफ्ट कपडा हुन्छ, यो कपडाले हल्का ग्लु, किनकि यो ग्लुमा एसिड हुन्छ, त्यो कारणले यो हाल्ने। त्यसपछि डिस्प्ले बसाल्दाखेरि जहिले पनि अगाडिबाट बसाल्दा पनि हुन्छ, पछाडि बसाल्दा पनि हुन्छ, जसरी बसाले पनि बस्नु पर्यो। यसरी बस्छ, फिटिङ चारतर्फ बस्छ। त्यसपछि यसलाई लगेर हामीले यहाँनिर बसाल्ने। यो लगिसकेपछि अनि हाम्रो यो छ पारी, यसलाई चाहिँ यहाँ लगेर बसाल्ने अनि ब्रेन्च भयो। अनि जहिले पनि यो प्लेट हुन्छ, यो ठ्याक्क यस्तै राखेर अनि यसमा ब्लेड यहाँनिर खाँचा हुन्छ, खाँचामा च्याप्ने, च्यापिसकेपछि यो साइड साइडमा आफै बस्छ। बसेपछि अब यो रह्यो, यो लगाउने, यो हामीले लगाउनु पर्ने हुन्छ पुरै बटन यसको चारोतर्फ। चुम्बक म्याग्नेट लगाएन, म्याग्नेट लगाउँछु। किल्लामा हामीले म्याग्नेट लगायो भने सकिन्छ, म्याग्नेटको काम गर्छ। सबै भइसकेको छ। यो हाल्यो। र यसमा चाहिँ एउटा ग्लास हालिदिनु पर्ने हुन्छ। ग्लास चाहिँ कता छ भन्ने कुरा भयो, यो फुलमा हालिदिन्छु एउटा।
हेलो, मोबाइलमा चार्ज।
Phone ready.